नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज चाहिँ हामीले खसीको भुटानको रेसिपी लिएर आएका छौँ। एकदम कम सामग्रीमा एकदम मिठो र एकदम सफ्ट हुने तरिकाले कसरी यसको रेसिपी तयार गर्न सकिन्छ भनेर हामीले यसको रेसिपी चाहिँ तयार गरेर ल्याएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले 1 केजी भुटान लिएका छौँ। भुटानलाई चाहिँ सफा पानीले एकदम राम्रोसँग धोएर हामीले एकदम सफा गरेर लिएका छौँ। अब यसलाई चाहिँ हामीले बोइल गर्नुपर्छ। बोइल गर्नको लागि चाहिँ यसलाई हामीले सुरुमै सानो सानो बनाएर काटेर पनि बोइल गर्न सक्छौँ, त्यतिकै पनि बोइल गर्न सकिन्छ। बोइल गर्नको लागि चाहिँ हामीले एउटा कुकरमा पानी तताएका छौँ। त्यसमा आधी चम्चा नुन र आधी चम्चा हामीले बेसार राखेका छौँ र दुई तिनवटा तेजपत्ताको सानो टुक्रा यसमा राखेर यसलाई चाहिँ अब हामीले भुटान राख्छौँ र भुटान राखेर चाहिँ हामीले यसमा 2 सिटी जति लगाउनु पर्छ। यसलाई हामीले डेक्चीमा पनि उमाल्न सकिन्छ र कुकरमा उमालेर पकाएको चाहिँ एकदम अलिकति नरम हुन्छ पछि खानको लागि, त्यसैले हामीले कुकरमा यसलाई 2 सिटी लगाएका छौँ। 2 सिटीमा चाहिँ यो राम्रोसँग पाक्छ। अब यसलाई पाकिसकेपछि चाहिँ हामीले फेरि यसलाई निकाल्छौँ। निकालेर फेरि यसलाई सफा पानीमा राखेर पखाल्नुपर्छ। यसलाई पखालेर चाहिँ एकदम राम्रोसँग सफा भइसकेपछि हामीले यसलाई पानी तर्काउँछौँ र एउटा प्लेटमा निकाल्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई हामीले काट्नु पर्दछ। काट्दा चाहिँ हजुरहरूले आफूलाई मनपर्ने साइजमा काट्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले सानो सानो पिस बनाएर काटेका छौँ। हजुरहरूले चाहिँ आफूलाई कत्रो साइजको मनपर्छ त्यही अनुसार काट्नुहोला। काट्दाखेरि एकदम मसिनो बनाएर पनि काट्न हुन्न र साह्रै ठुलो बनाएर पनि काट्न हुन्न। यसलाई चाहिँ हामीले ठिक्कको साइजमा काट्छौँ। मसिनो बनाएर काट्यो भने चाहिँ यो पछि एकदम साह्रो हुन्छ, क्रिस्पी बस्छ। हजुरहरूलाई चाहिँ कस्तो मनपर्छ त्यही अनुसार यसको साइज काट्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले एउटा बाउलमा राख्छौँ। काटिसकेपछि हामीले यसमा मिक्स गर्नको लागि एउटा सानो बोसोको टुक्रा पनि लिएका छौँ। हजुरहरूलाई यदि मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। बोसोले चाहिँ यसको टेस्ट चाहिँ एकदम बढाउँछ, त्यसैले हामीले यसमा बोसो लिएका छौँ र एउटा सानो फोक्सोको टुक्रा पनि लिएका छौँ हामीले। अब यसलाई पनि हामीले सानो सानो साइजमा काट्नेछौँ र यसलाई एउटा बाउलमा निकालेको छु मैले। अब चाहिँ यसलाई फ्राई गर्नको लागि चाहिँ हामीले एउटा कराईमा तेल तताएका छौँ। करिब 2 चम्चा जति तेल राखिसकेपछि चाहिँ हामीले 4-5 वटा सुकमेलको दाना र 3-4 वटा हामीले यसमा लौङको टुक्रा पनि राखेका छौँ र 2 वटा तेजपत्ता पनि यसमा राखेका छौँ। हजुरहरूलाई चाहिँ गरम मसला अरू पनि मनपर्छ भने हजुरहरूले यसमा राख्न सक्नुहुन्छ। दालचिनीहरू, अलैँचीहरू पनि यसमा राख्न सक्नुहुन्छ। हामीले चाहिँ अलिकति गर्मी सिजनमा बनाएको भएर यसमा मैले धेरै गरम मसला एड गरेको छैन। सुरुमा चाहिँ मैले फोक्सो र यसको फ्याटलाई चाहिँ यसमा राखेर फ्राई गरेको छु। त्यसपछि चाहिँ अब हामीले अघि काटिराखेको भुटान यसमा राख्छौँ। भुटानलाई चाहिँ राखेर हामीले सुरुमा चाहिँ अलिकति लो फ्लेममा यसलाई फ्राई गर्नुपर्दछ। हामीले सुरुमा करिब यसलाई 15-20 मिनट जति लो फ्लेममा फ्राई गर्छौँ। लो फ्लेममा फ्राई गरेर हामीले छोप्दै यसलाई फ्राई गर्छौँ र लो फ्लेममा हामीले यसलाई फ्राई गर्दा चाहिँ अलिकति एकदम सफ्ट भएर पाक्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम सफ्ट भएर यो हल्का ब्राउन भइसकेको छ। अब चाहिँ हामीले यसलाई बिचबिचमा छोप्दै र चलाउँदै यसलाई पकाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम रातो भइसकेको छ। अब चाहिँ हामीले यसमा लसुन राखेका छौँ लगभग 1 चम्चा जति र अलिकति हामीले प्याजको टुक्रा पनि राखेका छौँ काटेर। र लसुन र प्याजलाई चाहिँ अब हामीले सँगै यससँग फ्राई गर्नेछौँ। लसुन र प्याजलाई पनि हामीले हल्का गोल्डन ब्राउन कलर आइन्जेलसम्म फ्राई गर्नेछौँ। भुटान चाहिँ राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ हामीले यसमा बेसार राख्छौँ। करिब आधी चम्चा 1/3 टेबल स्पुन जति हामीले यसमा बेसार राखेका छौँ र 1/4 टेबल स्पुन जति हामीले काश्मीरी मिर्च राखेका छौँ र राम्रोसँग यसलाई हामीले मिक्स गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम राम्रो कलर आइसकेको छ। भुटान चाहिँ एकदम राम्रोसँग पाकेको छ। यो चाहिँ अलिकति क्रिस्पी छ अहिले। अब यसमा हामीले थोरै पानी राख्छौँ। थोरै पानी राखेर चाहिँ हामीले करिब यसलाई लो फ्लेममा 10 मिनट जति छोपेर पकाउनु पर्दछ। यसरी 10 मिनट जति हामीले यसलाई लो फ्लेममा पकाएपछि चाहिँ यो एकदम सफ्ट बन्छ। अब चाहिँ यो एकदम राम्रोसँग पाकिसकेको छ। अब हामीले यसमा खुर्सानी राख्न सक्छौँ। हजुरहरूले खुर्सानी पाउडर पनि राख्न सक्नुहुन्छ। मैले दुईवटा हरियो खुर्सानीलाई चिरेर राखेको छु अब हामीले यसमा जिरा धनियाँको पाउडर राख्छौँ। जिरा धनियाँको मिक्स पाउडर मैले 1 चम्चा राखेको छु। त्यस्तै मैले यसमा मिट मसला आधी चम्चा राखेको छु र स्वादअनुसार हामीले यसमा खुर्सानी पाउडर राख्न सक्छौँ। हजुरहरूलाई कतिको मनपर्छ खुर्सानी पाउडर त्यही अनुसार राख्नुहोला। अब चाहिँ हामीले यसमा नुन राख्नेछौँ। हजुरहरूलाई कतिको नुन मनपर्छ त्यही अनुसार नुन राख्न सक्नुहुनेछ। आफूलाई मनपर्ने स्वादमा हजुरहरूले यसमा नुन राखिसकेपछि एकचोटि राम्रोसँग यसलाई मिक्स गर्नुहोला। र काटिराखेको हामीले यसमा धनियाँ राखेका छौँ। धनियाँ राखेर पनि यसलाई हामीले एकचोटि राम्रोसँग मिक्स गर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ फाइनल्ली हाम्रो भुटान तयारी भइसकेको छ। खानको लागि यो एकदम रेडी भइसकेको छ। यसलाई चाहिँ हजुरहरूले आफूलाई मनपर्ने डिससँग सर्भ गर्न सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइबसँगै रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला। आगामी दिनहरूमा पनि मैले अपलोड गरेका हरेक भिडियो हजुरहरू समक्ष आइपुग्नेछ। आजको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।